Konnichiwa, welcome to my YouTube channel. Sujan युवाको YouTube च्यानलमा तपाईँहरूलाई welcome छ। त्यसै गरी आज चाहिँ म जापानीज भाषाको पार्टिकलको भाग 2 च्याप्टर 2 लिएर उपस्थित भइसकेको छु। कृपया पुरा भिडियो हेरेर साथ दिनु होला है त। लाइक सब्सक्राइब गरेर आफ्नो साथीहरूलाई सेयर पनि गरेर सहयोग गरिदिनु होला भन्दै पहिला दुईटा पार्टिकलको बारेमा तपाईँहरूलाई मैले पहिल्यै जानकारी दिइसकेको छु। त्यसै गरी अब हाम्रो 3 नम्बर पार्टिकलको लागि चाहिँ सुरु गर्नेवालामा छौँ। त्यसै गरी जो पनि एसएसडब्लु वर्किङ वा स्टुडेन्ट भिसामा जानुहुने स्टुडेन्टहरूको लागि चाहिँ मतलब यो पार्टिकल चाहिँ जस्तो वर्किङमा गए पनि स्टुडेन्टमै गए पनि पार्टिकल त पार्टिकल हो, जसरी पनि बुझ्नुपर्छ। त्यसैले जो पनि N4 N5 पढ्दै हुनुहुन्छ एकदम मजाले पार्टिकललाई ध्यान दिनु होला है त। N5 लेभलमा तपाईँहरूले पार्टिकल चाहिँ एकदम मजाले बुझ्नुभयो भने N4 पनि त्यही अनुसार अलिक सजिलो हुन्छ, त्यसपछि 3 त्यसरी गर्दै गर्दै सजिलो हुन्छ है त। भन्दै आजको हाम्रो टपिकतर्फ लागौँ। पार्टिकलको प्रयोग गर्ने तरिकामा आजको पालो रहेको छ नि। जस्तै नि पार्टिकलको प्रयोग गर्नुपर्दा हेरौँ है त, एकदम ध्यान दिनु होला। पार्टिकलको नि पार्टिकलको अर्थ मा बाट द्वारा हुन्छ। जस्तै इक्जाम्पल म तपाईँलाई देखाउनेछु। कुरुमानी हितोगाई मास भनेको गाडीमा मान्छे छ। त्यसै गरी चिचिनी ओखाने हो मराइमास्ता भनेको बाबाद्वारा मैले बाबाद्वारा पैसा पाएँ भन्ने हुन्छ। जस्तै अब अर्को हेरौँ उदाहरण, चिचिनी ओखाने हो आगिमास्ता भनेको बुवालाई पैसा दिए भन्ने जनाउँछ। त्यसै गरी अर्को उदाहरणतिर जाउँ है त। उदाहरण भन्नाले पनि अर्को तपाईँहरूको यो टिप्स समय र ठाउँमा नि पार्टिकलको प्रयोग हुन्छ। जस्तै समयमा कुनै समयमा काम गरेको छ कुनै ठाउँमा भने चाहिँ जहिले पनि नि पार्टिकलको प्रयोग गर्नुपर्दछ। त्यसै गरी म तपाईँलाई उदाहरण पनि देखाउने छु, कृपया एकछिन ध्यान दिनु होला है त। जिउ गाचुनी निहोन ए किमास भनेको 10 महिनामा जापान जान्छु। त्यसै गरी हाम्रो आउँछ माई आशा कुजिनी गोहान ओ ताइमास भनेको चाहिँ हरेक बिहान 9 बजे खाना खान्छु भनेको। त्यसै गरी अर्को उदाहरणमा बढाउँ है त। तोमोदाची नो इएनी आसोबिनी एकिमास भनेको साथीको घरमा खेल्न जान्छु भनेको। त्यसै गरी नारीमास, नोबरीमास, आरीमास यो भवहरूमा प्राय जस्तो नि पार्टिकलको प्रयोग हुन्छ जहिले पनि। त्यसै गरी म तपाईँलाई यहाँ उदाहरण देखाइहालिदिन्छु। राइनेन हाताचिनी नारीमास भनेको अर्को वर्ष चाहिँ 20 वर्षको हुन्छु, 20 वर्ष पुग्छु भन्ने जनाउँछ। त्यसै गरी अर्को कुरुमानी नोरिमास भनेको गाडीमा चढ्छु। हेर्नै त नि पार्टिकल कसरी प्रयोग भइरहेछ नि पार्टिकललाई एकदम ध्यान दिनु होला। त्यसै गरी अर्को छ राइसु यामानी नोबोरिमास भनेको अर्को हप्ता हिमाल चढ्छु भन्ने हुन्छ है त। त्यसै गरी नोरिमास नोबोरिमासको अर्थ छुटाउँदा एकदमै जरुरी हुन्छ। नोरिमास गाडी चढ्न, रेल चढ्नको लागि प्रयोग हुन्छ भने नोबोरिमास चाहिँ हिमाल पहाड चढ्नको लागि प्रयोग हुने गर्दछ है त। त्यसै गरी म तपाईँलाई अब यहाँ देखाउने छु है त उदाहरण। जस्तै गेचियोबी तोमोदाचिनी आरिमास भनेको सोमबार साथीलाई भेट्न जान्छु, मतलब भेट्छु। त्यसै गरी अब यो तपाईँले नि पार्टिकल तपाईँले बुझ्नुभयो कि भएन, एकचोटि फेरि रि गरेर हेर्न सक्नुहुनेछ है त बुझ्नु भने।
बुझ्नु भएन भने यति ध्यान दिनु भने नि पार्टिकल एकदम सजिलो छ है त। त्यसै गरी अब अर्को पार्टिकलतिर लागौँ। ओ पार्टिकलको प्रयोग गर्ने तरिका। अब्जेक्ट र भर्बको बिचमा ओ पार्टिकलको प्रयोग हुन्छ। यसलाई अब्जेक्ट पार्टिकल पनि भनिन्छ। जस्तै अब तपाईँलाई म यहाँ उदाहरण देखाउने छु। वातासिवा कुरुमा ओ खाइमास भनेको म गाडी किन्छु। हेर्नु है त, यहाँ पार्टिकलको ओ मैले अन्डरलाइन दिनेछु। ओ पार्टिकल चाहिँ जहिले पनि यस्तो अवस्थामा चाहिँ प्रयोग हुने गर्दछ। त्यसै गरी अर्को उदाहरण हेरौँ। वातासिवा स्युकुदाई ओ सिमास भनेको। त्यसै गरी अर्को हेरौँ, अर्को उदाहरण। वातासिवा गोहान ओ चुक्रिमास भनेको म खाना बनाउँछु भन्ने हो। यो ओ पार्टिकल खासै त्यति गाह्रो नभएको कारणले तपाईँहरूले यति बुझे ओ पार्टिकलको बारेमा पनि हुन्छ है त। त्यसै गरी अब अर्को पार्टिकलतर्फ लागौँ। त्यो पार्टिकल हो दे। दे पार्टिकलको माध्यममा अर्थ चाहिँ माध्यम माबाट हुने हुन्छ है त। दे पार्टिकलको अर्थ चाहिँ जहिले पनि मा र बाट भन्ने चाहिँ ख्याल गरिराख्नुपर्छ है त। त्यसै गरी कुरुमादे इकिमास भनेको चाहिँ गाडीमा जान्छु भनेको। हेर्नुहोस् है त, दे पार्टिकल कसरी यहाँ प्रयोग भइरहेछ, जहिले पनि एकदम ध्यान दिनुपर्छ। त्यसै गरी हाँसी दे गोहान ओ ताबेमास भनेको हाँसी प्रयोग गरेर खान्छु भन्ने। त्यसै गरी अब अर्को उदाहरणतर्फ तपाईँलाई प्रवेश गराउँदैछु, एकछिन ध्यान दिनु है त। एनपिचुदे खाकिमास भनेको पेन्सिलले लेख्छु भनेको। हेर्नुहोस् है त, दे पार्टिकल कसरी प्रयोग भइरहेछ। त्यसै गरी अर्को हेरौँ, अर्को उदाहरण हेरौँ। गाक्कौदे बेन्क्यौ सिमास भनेको स्कुलमा पढ्छौँ भनेको। त्यसै गरी अर्कोमा हेरौँ, मुगिदे चुकुत्ता बिरु देश भनेको गाउँबाट बनाएको बियर हो भन्ने। त्यसै गरी अर्को कुनै पनि कुराबाट केही बन्छ भन्ने त्यस्तो अवस्थामा जहिले पनि दे पार्टिकलको प्रयोग हुन्छ है। जस्तै यो छोटो करीमा यति बुझ्नु भयो भने दे पार्टिकल पनि एकदम सजिलो छ। त्यसै गरी अब हामी अर्को पार्टिकल तो पार्टिकलको प्रयोग गर्ने तरिका म तपाईँहरूलाई जानकारी दिनु गइरहेको छु, एकदम ध्यान दिनु है त। यो पार्टिकल बिग्रियो भने सेन्टेन्स चाहिँ बिग्रिने हुनाले गर्दाखेरि हामीले चाहिँ पार्टिकल चाहिँ मुख्य रूपमा ध्यान दिनु पऱ्यो, मिनिङ पनि जान्नु पऱ्यो। त्यसै गरी पार्टिकलको प्रयोग गर्ने तरिका, जस्तै त्यो पार्टिकलको अर्थ चाहिँ र सँग भन्ने हुन्छ है त, जस्तो लाग्छमा पनि हुन्छ। जस्तै रिङ्गो त मिखान ओ खुदासाई भनेको एप्पल र ओरेन्ज दिनुहोस् भन्ने हुन्छ। त्यसै गरी अर्को उदाहरणमा हेरौँ है त, तोमोदाची तो आसोबिनी इकिमास भनेको साथीसँग खेल्न जान्छु भनेको। हेर्नु है त, त्यो पार्टिकल चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ है त। कोनो बोतान ओ ओसुतो ओखानेगा देखिमास भनेको यो बटन थिच्नु भयो भने पैसा निस्किन्छ। त्यसै गरी अर्को इक्जाम्पल हेरौँ है त। सिकेन्नी गोखाको सुरुतो होमैमास भनेको एक्जाममा पास हुन्छु जस्तो लाग्छ है त। अब त्यसै गरी अर्को छ हाम्रो उदाहरण नो पार्टिकल, सरी उदाहरण रे नो पार्टिकलको प्रयोग गर्ने तरिका। नो पार्टिकल एकदम सजिलो छ, यसको अर्थ चाहिँ को भन्ने जनाउँछ है त। त्यसै गरी अब तपाईँहरूले यो भिडियोमा अलिकति केही कमी कमजोरी लाग्यो भने ट्याक्क कमेन्ट गरेर साथ दिनु होला है त।
त्यसै गरी म अब नो पार्टिकलको बारेमा अगाडि बढ्छु। मैले अघि नै भनिसकेँ, नो पार्टिकलको अर्थ चाहिँ को हुन्छ। त्यसै गरी अब उदाहरणतर्फ जाउँ है त। रामो सान्नो खाबान देश भनेको रामजीको ब्याग हो भन्ने जनाउँछ। जस्तै अर्को हेरौँ, निहोन नो एनिमी वा युमै देश भनेको। त्यसै गरी अब हाम्रो मो पार्टिकलको बारेमा चाहिँ तपाईहरुलाई जानकारी दिनु गइरहेको छु। मो भनेको चाहिँ पनि हुन्छ है त। एउटा यो पार्टिकलमा मोको पनि धेरै भूमिका खेलेको हुन्छ, कृपया ध्यान दिनु है त। जस्तै एक्जाम्पलको लागि वातासी मो इकिमास भनेको म पनि जान्छु भन्ने हुन्छ। त्यसै गरी अर्को उदाहरण छ खानो जेवा क्यो मो ओसै देश भनेको उनी चाहिँ आज पनि ढिला भइन् भन्ने हुन्छ। त्यसै गरी अर्को छ आनाता मो कित्ते कुदासाई भनेको तपाई पनि आउनुहोस् भन्ने छ। प्राय यो एकदम सजिलो छ, म भने चाहिँ पनि भनेर बुझ्नु होला। त्यसै गरी तपाईहरुले योभन्दा अगाडि पढेको पार्टिकलहरूको बारेमा बुझ्नुभएको भएन, एकचोटि कमेन्ट गरेर साथ दिनु होला है त भन्दै अब हामी अर्को लास्ट पार्टिकल रहेको छ ए। हामीले भन्दा चाहिँ हे भनिन्छ, तर पार्टिकलको रूपमा चाहिँ ए भनेर यसलाई उच्चारण गर्नुपर्छ है त। ए पार्टिकलमा प्रायः जस्तो इकिमास, किमास, खाइमासको अगाडि प्रयोग गरिन्छ। जस्तै उदाहरण म तपाईँलाई दिनेछु, वातासी वा खाइस्या ए किमास भनेको म पनि अफिस जान्छु भन्ने हुन्छ। अनि त्यसै गरी अर्को उदाहरण छ राइस्यु कुनी ए खाइरिमास भनेको अर्को हप्ता देश फर्कन्छु, देशमा फर्कन्छु भन्ने हुन्छ। आनाता वा वातासिनो उची ए इकिमास का भनेको तपाई मेरो घरमा आउनुहुन्छ भन्ने हुन्छ। त्यसै गरी ए पार्टिकल पनि यो तीनवटा भवमा मात्रै प्रयोग हुन्छ। जस्तै मैले अघि तपाईलाई जानकारी दिइहालेँ है। यति नै हो, यसको लागि खासै गाह्रो छैन पार्टिकल। तपाईहरुले एकदम ध्यान दिएर कोसिस गर्नुभयो भने असफल भन्ने कुरा नै छैन भन्दै तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो लाइक सब्सक्राइब गरेर साथ दिनुहोला। जय नेपाल।